आफैमा एउटा उदाहरणीय हो। ती पक्षका जनताहरू जसले हिंसाका साथ आन्दोलन गर्न तयार भइदिन्छन्, तिनीहरूको लागि पनि एउटा यो पाठ बनेर रहला जस्तो मलाई लाग्छ। र हामीमाथि राज्यद्वारा विभिन्न दमन भए तापनि हामी कहिले पनि प्रतिशोधको भावना आफ्नो मनमा पालेनौँ। मेरो खुट्टा भाँचिए पनि, हाम्रा कार्यकर्तामाथि दमन भए पनि हामीले त्यसको प्रत्युत्तरमा फुल आन्दोलन चलायौँ, मेरीगोल्ड मुभमेन्ट हामीले चलायौँ। लाठीचार्ज गर्ने प्रहरीहरूलाई हामीले चाहिँ सयपत्री फुल दिन थाल्यौँ, गुलाब फुल दिन थाल्यौँ र कतै न कतै उहाँहरूको पनि मनमा एउटा सद्भाव प्रकट भयो। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा भोगेका छौँ, देखेका छौँ र त्यही कारणले हाम्रो पनि आन्दोलनमा धेरै हिंसा हुन सक्थ्यो। हामी अहिंसात्मकै भए पनि राज्यद्वारा अरू आन्दोलन जस्तै दमन हुन सक्थ्यो, तर हाम्रो आन्दोलनमा कतै प्रहरीबाट पनि गोली चलाउने कार्य भएन। त्यसको लागि राज्य र प्रहरी पनि धन्यवादको उत्तिकै पात्र रहेको छ। यो उदाहरणीय रूपमा हामीले एउटा शान्तिपूर्ण आन्दोलनलाई जुन अगाडि बढायौँ र यहाँ निकाससम्म दिने मोडमा आइपुग्यौँ, त्यसको लागि राज्य, प्रहरी, जनता सबै उत्तिकै धन्यवादका पात्र रहेका छन्। हाम्रो आन्दोलन चलिराख्दाखेरि विभिन्न किसिमका भ्रमहरू सिर्जना नगरिएको होइन। कहिले मिडियामा, कहिले अनलाइनमा, कहिले चिया गफमा विभिन्न किसिमका भ्रमहरू छर्ने कार्य पनि स्वाभाविक रूपले भयो। कहिले हामीलाई घृणाको पात्रको रूपमा देखाउने कार्य भयो भने कहिले समुदाय समुदायको बीचमा लडाउने कार्य पनि यहाँ भयो। तर हामीले पटक पटक भन्यौँ, हाम्रो सङ्घर्ष भनेको आफ्नो अधिकारको लागि हो, कुनै समुदायको विरोधमा हुँदै होइन। हामीले पटक पटक आफ्नो विचारबाट, आफ्नो लेखाइबाट, आफ्ना प्रेस विज्ञप्तिहरूबाट यी कुराहरू प्रष्ट गरिराखेका छौँ र गर्दै आएका छौँ। त्यति मात्रै होइन, हामीले व्यवहारबाट पनि यो कुरा देखाउँदै आएका छौँ। हाम्रा सामाजिक कार्यहरू तराईका जिल्लाहरूमा मात्रै होइन, सिन्धुपाल्चोक, दैलेख लगायतका पहाडका जिल्लाहरूमा पनि सञ्चालित थिए, भले त्यो मिडियामा नआएको होस्। पहाडमा महाभूकम्प जाँदाखेरि हामीले तराईका जिल्लाहरूमा आम उपवास कार्यक्रमको घोषणा गर्यौँ, ताकि तराईका जनताहरू पहाडमा रहेका आफ्ना भाइ बहिनीका भोकको पीडा आफैले महसुस गर्न सकुन् र त्यो बराबर अन्नदान गरेर तिनीहरूको लागि कार्य गर्न सकुन्। अब त्यो भ्रममा हामी नपरौँ। अब यहाँ समुदाय समुदाय बीचमा लडाउनेहरूलाई हामी कुनै स्थान नदिउँ। यो कुनै समुदाय र वर्गको विरोधमा हाम्रो आन्दोलन उठेकै होइन। हाम्रो अधिकारको लागि हो, हाम्रो समृद्धिको लागि हो, हाम्रो सुखको लागि हो र त्यो सबैलाई चाहिन्छ। त्यो तराईको जनतालाई पनि चाहिन्छ, त्यो पहाडको जनताले पनि चाहिन्छ, त्यो हुम्ला जुम्लाको जनताले पनि चाहिन्छ, त्यो झापाको जनताले पनि चाहिन्छ, त्यो महोत्तरीको जनताले पनि उत्तिकै चाहिन्छ। त्यही भएर आज जुन हामी यो मोडमा आइपुगेका छौँ, त्यसको लागि म आफ्ना समर्थकहरूलाई, तराईका जनताहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनकि हिंसात्मक आन्दोलन गर्न सजिलो हुन्छ, अरूलाई कुट्न सजिलो छ, ढुङ्गा फाल्न सजिलो छ, तर आफैलाई पिटाइ खाएर बस्न चाहिँ गाह्रो हुन्छ। तर हाम्रा कार्यकर्ताहरूले, हाम्रा समर्थकहरूले आफ्नो हातमा हात बाँधेर बसे र हामीले जतिसुकै हिंसा गरे पनि, हामीसँग जतिसुकै दमन गरे पनि हामी चाहिँ हिंसात्मक हुँदैनौँ भनेर एउटा ठोस आस्थाका साथ, एउटा ठोस धैर्यका साथ उनीहरूले यो आन्दोलनलाई निरन्तरता दिए र शान्तिपूर्ण रूपमै आज यो सम्पन्न हुँदैछ, एउटा अवतरण हुँदैछ। त्यसको लागि हाम्रा कार्यकर्ताहरू उत्तिकै धन्यवादका पात्र छन्, हाम्रा समर्थकहरू उत्तिकै धन्यवादका पात्र छन्। र अब हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ।
कि जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने। हाम्रो माग पनि त्यही हुँदै आएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक ही माग जनमत संग्रहका होएला। र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै, नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै, यही पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन, अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिए हुन्छ। यहाँ जनता नै सर्वोपरि हो, जनताभन्दा ठुलो कोही पनि छैन। त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लाउने प्रयास नगरौँ, हामी सावधान रहौँ। यो सबैको जित भएको हो।